मेन पावर कम्पनीलाई म मेन पावर अनि कन्सल्टेन्सी भन्ने मानव तस्कर हुन्। यिनको दायित्व होइन, यिनको कमिसन खाने भएपछि यिनलाई यहाँसम्म ल्याउने दायित्व कसको हुन्छ?
किन मेरो बाउ होइन, मेरो सर, उहाँ सबै थोक हो, मेरो एमएससी, मेरो सरकार उहाँ नै हो अहिले होइन।
ल हेर्नु, यहाँ दुर्गा दाईलाई पुकारिरहेको छ। दुर्गा दाई हामीलाई बचाउनु पर्यो, हामी एमबिसी गयो अथवा कुनै पनि संस्था कसैले हेल्प गरेन भने यहाँ यसरी हेर्नु मान्छेहरू
यी सबै नेताहरूको खाने भाँडा हो, सोरेर खाने भाँडा हो यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरूले।
दुर्गा सर जस्तो चाहिँ दुबईको एमएससीमा हुनुपर्छ, नेपालमा हुनुपर्छ। अनि दुर्गा सरले जस्तो काम सबैले गर्नुपर्छ। यदि गर्दैन भने चाहिँ दुर्गा सरको कामलाई पनि कसैले विरोध गर्न पाउँदैन। अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने भनेर हामी सोचिरहेको थियौँ। त्यहाँ खानालाई चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिराख्नु भएको थियो।
पहिलोचोटि गएँ राजकुमार ल्याएँ, दोस्रोचोटि गएँ सब ल्याएँ, तेस्रोचोटि गएँ घाइते ल्याएँ।
माथि छतमा गएर लुकेर सुत्नु भएको थियो। यस्तै के अरे घरको छतभित्र त्यहाँ त अब तापक्रम पनि कति हुन्छ हजुरलाई थाहा छ, खाडी हो।
छोरी म तिमीलाई यस्तो यस्तो गर्छु, यसरी लान्छु, टेन्सन नगर, म लगेर पनि मेरो हस्पिटलमा तिमीलाई लगेर म सबै चेक जाँच गर्छु भन्नु भने त्यहाँदेखि चाहिँ मेरो फेस एकदमै उज्यालो भएर आजसम्म हाँसिराखेको छ है।
एम्बासेडर गएका एम्बासेडर के गरेर बस्छन् भन्दाखेरि उहाँ हुक्का तान्ने, डिस्कोमा जाने, नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, पैसाको बार्गेनिङ गर्ने अनि मेन पावरका तस्करहरूलाई कोटा मिलाउने काम गर्छन्।
कहिले एमएससी ढाएको छ, कहिले कहाँ ढाएको छ, कहिले कहाँ ढाएको छ है। अनि केही सिप लाएन। अनि एमएससीले पनि पहिलोचोटि त फोन उठाउँदो रहेछ, दोस्रोचोटि फोनै नउठाउँदो रहेछ। केही सिप नलाएर मेरो भाइ एमएससीमा पनि गयो, फोन नउठाएपछि त्यहाँ पनि केही सुनाइ भएन।
पैसा छैन, मान्छेले हेल्प गर्न खोज्दैन। एमबिसीले पैसा हालेर पठाउने होइन, एमबिसीले कुनै पनि काम गर्ने होइन, किनकि ल्याउन त पैसा चाहियो सबैभन्दा ठुलो कुरो।
यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेको छ। पत्रकार साथीहरू तपाईँहरू सुन्नुहोस्, यी पनि काम गर्न गएका भाइहरू आधी पेट काटेर घाममा कुदेका छन् 50 डिग्रीको तातोमा। जसको बाबुआमा छैन, जसको गार्जेन छैन, त्यसको गार्जेन, त्यसको अभिभावक भनेको सरकार हुनुपर्ने हो।
सरकारले गरेन भने सरकार छोड, सरकारको कुरो छोड, म चाहिँ गर्छु। कतिवटा लास छ दुबईमा, सबको पैसा म दिन्छु भनेर थाल्नु भएपछि हामीले लास पनि पठाइयो।
60-70 वटा घाइते छन्, डिप कोमामा छन्, आइसियुमा छन्, तिनलाई ल्याउने दायित्व कसको? दुर्गा प्रसाईको हो कि सरकारको? होइन, दुर्गा प्रसाईको दायित्व हो। तैँ होस् यहाँ अर्को सरकार, अब तैँले नै गर्ने रहेछस् भनेदेखि मलाई प्रधानमन्त्रीले भन्नु पऱ्यो बोलाएर, होइन तपाईँ अगाडि बढ्नुहोस् दुर्गाजी, हामीले सकेनौँ। होइन, म तिमीलाई मेरै हस्पिटलमा लगेर उपचार गरेर, कुरा बुझ्नुभयो कि अब झापा लगेर उपचार गरेर म तिमीलाई राम्रो बनाएर मेरो बर्गतले भ्याएछु गरेर तिमीलाई ठिक बनाएर म पठाइदिन्छु। त्यही 24 वर्षदेखि श्रीमानसँग चाहिँ बिछोड भएको रहेछ। बिचरा बच्चा हेर्नुहोस्, छोरी त्यहाँ छिन्, छोरा छ एकजना। यी छोराछोरीलाई पाल्ने दायित्व कसको अनि यिनको काँधमा आयो।
बारेमा दुर्गा सरलाई त्यहाँ जाँदाखेरि त्यहाँका नेपाली साथीहरू जो आज तपाईँहरूमाझ उपस्थित हुनुहुन्छ, भीम मल्ल सर उहाँले अवगत गराउनु भएको थियो। त्यो अवगत गराउने सिलसिलामा अगाडि पनि हामीले चाहिँ डेड बडीहरू ल्याएर तपाईँलाई जानकारी गराएका छौँ। र आज कैलालीको तपाईँको चेली एकजना जानकी थापा मगर जो अलपत्र परेर बस्नुभएको थियो, उहाँलाई गाडीले ठक्कर दिएको थियो। उहाँलाई ठक्कर दिएर उहाँले धेरै राज्यको निकायलाई ढकढकाउनु भयो, काहीँ पनि उहाँको सुनवाई भएन। उहाँले कस्तो समस्या भोग्नु पर्यो, के पर्यो भन्ने कुरा त उहाँले अहिले आफू तपाईँलाई बताउनै हुनेछ। र हाम्रो दोस्रो भिजिटमा दुर्गा सर जाँदाखेरि त्यहाँ हुने भीम मल्ल सरहरूले यसरी चेलीले दुःख पाएर बस्नुभएको छ, राज्यले यसलाई उद्धार गरेन, राज्यले राज्यको विहीन अवस्थामा भयो, हामीले कसैको अभिभावकता पाएनौँ भन्दा दुर्गा सरले जति खर्च लाग्छ उहाँको उपचार खर्च बिहोरेर म उहाँको सबै भाडाहरू बिहोरेर म नेपाल लिएर जान्छु। यदि राज्य छैन भने पनि दुर्गा प्रसाईं छ। सम्पूर्ण को चाहिँ तपाईँ खाडीमा बस्ने युवा युवतीहरूको लागि जो चाहिँ श्रम गरेर आज राज्यको लागि रेमिटेन्स प्यारो भयो, तर उहाँहरू अलपत्र पर्दा राज्यले उहाँहरूलाई कुनै हेरचाह गरेन, तपाईँहरू अभिभावक त बिन हुनु पर्दैन, म यसको अभिभावकत्व ग्रहण गर्छु भनेर आज तपाईँहरूको माझमा हामीले जानकी थापा मगरलाई ल्याएका छौँ। र उहाँको परिवारको सदस्य मलाई लाग्छ उहाँको छोरी आउनुभएको छ, उहाँलाई हामी उहाँको आमालाई हामी सकुशल उहाँको जिम्मा पनि लगाउँदैछौँ।
छोरी त्यो मुख खोल न।
र यसको थप बारेमा आज चाहिँ देशभरि नै जसले चाहिँ अभिभावक बिन हुनु पर्यो, जसले चाहिँ तपाईँको चाहिँ कसैले कसैलाई स्याहारेन, त्यसको लागि दुर्गा प्रसाईं सर अघि बढेर आउनुभएको छ।
तिम्रो श्रीमान छैन भने कि डिभोर्स
र उहाँको भ्रमण कस्तो रह्यो, उहाँले कुन हिसाबमा यो उहाँलाई ल्याउनु भयो, अब भावी योजना के छ, उहाँको यो कसरी हुन्छ भन्ने कुरा प्रश्न पारिदिनको लागि म दुर्गा प्रसाईं सरलाई अनुरोध गर्न चाहन्छु।
तिम्रो छोराछोरी नमस्कार सब पत्रकार साथीहरूलाई। सर्वप्रथम त अब यो आज खुसी हुने भन्दा पनि यो दुःखको कुरा हो। अब यसमा सबैभन्दा बढी धन्यवादको पात्र भनेको यो भीम भाइ छन्, दुबईमा बसेका छन्। भाइ चाहिँ एनआरएनको के अरे युवा संयोजक हुन्। त्यहाँ पनि धेरै ठुलो च्यालेन्ज छ यिनलाई, होइन? यी बहिनीलाई ल्याउनलाई धेरै ठुलो च्यालेन्जका बिचमा यिनले ल्याएको छ, आफै लागेर आउनु पर्यो, नभए बहिनी यहाँ आइपुग्ने थिएनन्। र सबैभन्दा ठुलो कुरो विगत 2046 सालदेखि अधिकांश समय, यो त राजनीतिक कुरा नगरौँ भन्दा पनि आइहाल्छ, अधिकांश समय नेपाली काङ्ग्रेसको हातमा सत्ताको साँचो गयो। देशका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेच्यो। बेचिसकेपछि देशमा रोजगारी सिर्जना भएन, बेरोजगारीहरू धेरै भए उद्योग धन्दा कल कारखाना बेचेपछि। र हरियो पासपोर्टको खेती मौलायो। मैले जहिले 10 वर्षदेखि भनेको कुरा आज प्रुफ हुँदैछ। त्यसको ज्वलन्त उदाहरण, त्यसको एउटा चाहिँ नि यो के भन्छ, यो मलाई भन्न पनि आउँदैन, एउटा पात्र मात्रै हुन् यी त। यस्ता बहिनीहरू त यस्तो यस्तो एक्सिडेन्ट भएको केस त त्यहाँ अहिले लगभग साउदी अरेबियामा, युएईमा झन्डै 70 जना जति होला नि डिप कोमामा गएका, होइन भाइ? त तिनको वास्ता गरेको छैन राज्यले। र म पहिलो भिजिट गरेँ, मैले दुबई भिजिट गरेँ, मलाई त्यहाँको राजकुमारले बोलाउनु भयो, मैले दुबईको राजकुमारलाई नै लिएर आएँ यहाँ। दोस्रो भिजिट गरेँ, सबहरू छ भनेर भन्नुभयो, यता त्यत्र छरिएको छ सबहरू भन्नुभयो उहाँ भीम भाइले। विशेष गरेर उहाँको पहल छ त्यहाँ, उहाँहरूको एउटा टिम छ। अर्को भाइको नाम के भयो, कमल भाइ भन्ने, कमल जीसी भाइ हुनुहुन्छ।
कमल कमलजी सर
उहाँहरू त्यत्रो घाममा अरात्र खट्नुहुन्छ। त्यस पछाडि मैले ती यत्र छत्र तत्र छरिएका सबहरूलाई उठाएर नेपाल ल्याउने काम गरेँ। त्यसमा हाम्रो लगभग लगभग पहिलो मैले आफैले उ गरेँ, दोस्रो अब खुरुखुरु कति 9वटा आइसक्यो होला होइन, 9-10वटा आइसक्यो।
9 9 9 10वटा आइसक्यो।
पाए हामीले 16वटा जति छ भनेको थियो, 9-10वटा आइसक्यो। अरू पत्रिकाहरूलाई त पत्रकार साथीहरूलाई थाहा नभएको मात्रै हो, डे टु डे उहाँहरूले उहाँबाट पठाउनु हुँदैछ, लागेको हामीले सबै त्यहाँ गरिरहेछौँ। त्यस पछाडि म तेस्रोचोटि भिजिटमा जाँदाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि एकजना चेली चाहिँ हस्पिटलमा यसरी चाहिँ नि डिप कोमामा हुनुहुन्थ्यो, बचायौँ र यो स्थिति छ, उहाँलाई लाने पैसा पनि छैन, हस्पिटलमा यो स्थिति छ भनेर भनिसकेपछि यिनको के रहेछ भन्दाखेरि विगत 25, 26, 23, 24 वर्षदेखि श्रीमानसँग चाहिँ बिछोड भएको रहेछ। बिचरा बच्चा हेर्नुहोस्, छोरी त्यहाँ छिन्, छोरा छ एकजना। यी छोराछोरीलाई पाल्ने दायित्व कसको अनि यिनको काँधमा आयो। यिनको काँधमा आइसकेपछि यहाँ केही छैन, उद्योग धन्दा कल कारखाना छैन, अनि यिनले पासपोर्ट बनाएर विदेशिनु पर्यो। विदेशिँदाखेरि के भयो भन्दाखेरि काम गर्दै जाँदाखेरि यिनको एक्सिडेन्ट भयो। काम गर्ने सिलसिलामा एक्सिडेन्ट भइसकेपछि त्यहाँ के भयो भन्दाखेरि म त यो म जहिले भन्छु नि, यो पुतली सडकमा चाहिँ नि कन्सल्टेन्सी छ नि, विद्यार्थी पठाउने कन्सल्टेन्सी, अनि मेन पावर कम्पनीलाई म मेन पावर अनि कन्सल्टेन्सी भने मानव तस्कर हुन्, यिनको दायित्व होइन, यिनको कमिसन खाने भएपछि यिनलाई यहाँसम्म ल्याउने दायित्व कसको हुन्छ? राज्यको त कुरै छोडिदिउँ, राज्य त छँदै छैन यहाँ। यहाँ राज्य पैसा कमाउने मात्रै छ। यहाँका राज्यका नेताहरूले पैसा कमाएर युएईमा लगेर लन्डनमा पैसा लगेर राखेको छ। पत्रकार साथीहरू तपाईँहरू सुन्नुहोस् होइन, त यिनलाई ल्याउने दायित्व कसको भन्दाखेरि बिचरा यी पनि काम गर्न गएका भाइहरू आधी पेट काटेर घाममा कुदेका छन् 50 डिग्रीको तातोमा। र मलाई त्यो भनिसकेपछि मैले यिनलाई गएर हामीले त्यतिखेर 2 लाख दिराम भनेको यहाँको 66 लाख रुपियाँको कुरो थियो। त्यतिखेर हामीले हाम्रो पहलमा, हामी सबैजनाको पहलमा हामीले उनलाई माफी मिना गराएर हरेक खोजखाज गरेर के के दिएर यिनलाई हामीले ल्याउने भनेर भन्यौँ। फेरि इमिग्रेसनमा रोकियो अस्ति, त्यो पनि धेरै पहल गरेर आज फेरि 5 दिन पछाडि हामीले यिनलाई ल्याउन यहाँ सफल भयौँ। र यिनलाई मैले के भनेको छ भन्दाखेरि मैले त्यतिखेर यिनलाई भेटेँ, भेट्दाखेरि एउटा सानो यहाँको बाथरुम जस्तो कोठामा माथिल्लो तला र तल्लो तला हुँदो रहेछ सुत्ने ठाउँ, यति गर्मी। अनि मैले गएर यिनलाई के भन्यो भने बहिनी अब तिमी पिर नगर, तिम्रो माइती भेटायो तिमीले भनेर मैले भने हो नि होइन, र तिमी पिर नगर, तिम्रो गार्जेन म छु, तिम्रो अभिभावक म छु। मैले भने जहाँ तपाईँलाई चाहिँ नि अप्ठ्यारो पर्छ, जसको बाबुआमा छैन, जसको गार्जेन छैन, त्यसको गार्जेन, त्यसको अभिभावक भनेको सरकार हुनुपर्ने हो। आज हाम्रो सरकार छैन, हाम्रो अभिभावक छैन, यो तपाईँले बुझ्नुहोस्। तपाईँले के बुझ्नुहोस् भने आज युएईमा 250 भन्दा बढी, युएई र साउदी अरबमा गर्दाखेरि 250 भन्दा बढी मान्छेहरू चाहिँ युवाहरू थुनामा छन्, तिनको वास्ता छैन। अहिले अब यो आउने हप्ता हामीले कति 4 जना, जम्मा 16 जना छन् होइन हामीसँग,
हजुर, के अरे 16जनामा 8जना अब आउँछ, फेरि अरू पछि आउँछ।
8 जना सबै रेडी गरेर आएछ। किन 50 डिग्रीको तातोमा उनीहरू बसेका छन्, त्यो हामी अर्कोपल्ट भनौँला। तर उनीहरूलाई हामीले अब ल्याउनलाई उनीहरूको पासपोर्ट छैन। हेर्नुहोस्, यहाँबाट गएको त्यो मेन पावर तस्करहरूले पासपोर्ट पनि लगिदिएको छ।
भएको पैसा पनि सकियो। अनि त्यहाँबाट 20 वर्ष 22 वर्षका केटाहरू 50 डिग्रीको तातोमा माथि छतमा रहेछन्, घाउै घाउ निस्केको रहेछ। अनि उहाँ हामी गएर निकालेर अहिले होटलमा लगेर राखेर आएका छौँ। र उनीहरूलाई पनि हामीले त्यो के भन्छ त्यसको नाम पासपोर्ट त छैन, अनि पुलिस रिपोर्ट बनाएर उनीहरूलाई त्यहाँबाट देशबाट डिपोर्ट गर्नको लागि चाहिँ हप्ता 10 दिन भयो टाइम लाग्ने भएकोले उहाँ हामीले त्यो तयारी गरिरहेका छौँ आउटपास बनाउनको लागि।
आउटपास बनाउँदैछौँ।
त्यसले गर्दाखेरि म सबैभन्दा ठुलो कुरो के भन्छु भन्दाखेरि सबैजना साथीहरूलाई, खास गरेर मिडियाका साथीहरूलाई, तपाईँहरू पोजिटिभ समाचार लेख्नुहोस्। के गर्दाखेरि देशलाई राम्रो हुन्छ, के गर्दाखेरि उहाँहरू जस्ता मान्छेलाई हामीले
उद्धार।
उद्धार गर्न सकिन्छ। र तपाईँलाई मैले भने नि, पहिलोचोटि गएँ राजकुमार ल्याएँ, दोस्रोचोटि गएँ सब ल्याएँ, तेस्रोचोटि गएँ घाइते ल्याएँ। अब चौथोचोटि जाँदाखेरि तपाईँको म के ल्याउँदैछु भन्दाखेरि मैले पहल गरेँ, 60-70वटा घाइते छन्, डिप कोमामा छन्, आइसियुमा छन्, तिनलाई ल्याउने दायित्व कसको? दुर्गा प्रसाईको हो कि सरकारको हो? सरकारको हो भनेदेखि सरकारले मेरो दायित्व हो, म आजदेखि पहल गर्छु भन्नु पऱ्यो। होइन, दुर्गा प्रसाईको दायित्व हो, तैँ होस् यहाँ अर्को सरकार, अब तैँले नै गर्ने रहेछस् भनेदेखि मलाई प्रधानमन्त्रीले भन्नु पऱ्यो बोलाएर, होइन तपाईँ अगाडि बढ्नुहोस् दुर्गाजी, हामीले सकेनौँ, युएईमा तपाईँको राम्रो सम्बन्ध छ भनेर भन्नु पऱ्यो, म ल्याउन तयार छु, म सबैलाई त्यहाँबाट ल्याउँछु यहाँ। र अर्को कुरो, त्यहाँ 250देखि 3 जुन 250जना मान्छे जुन अहिले वैदेशिक 7 वर्ष 8 वर्षदेखि थुनामा छन्, तिनीहरूलाई ल्याउने दायित्व कसको? सरकारको हो कि होइन? र त्यहाँ एम्बेसीले के गर्यो के गरेन उहाँहरूले भनिहाल्नुहुन्छ, एम्बेसीको ताल के छ, नेपाल एम्बेसीको ताल होइन। नेपाल एम्बेसीका मान्छे अब यहाँ त एम्बेसीमा जाने मान्छे अब मैले भन्नै पऱ्यो, 5 करोड रुपियाँ बुझाउँछन् एउटा एम्बेसीको, 5 एम्बेसेडरको 5 करोड छ रेटै। एउटा डिजी हुनु पऱ्यो, दुध विकास संस्थानको डिजी हुनु पऱ्यो भने 2 करोड रेट छ, खाद्य संस्थानको डिजी हुनु पऱ्यो भने 5 करोड रेट छ, सबैजनाको रेट छ यहाँ। यी हाकिम जतिको आयल निगमको डिजी हुनु पऱ्यो भने 20 करोड रुपियाँ रेट छ, काठमाडौँ युनिभर्सिटीको भिसी हुनु पऱ्यो भनेदेखि 15 करोड रेट छ। कुरा बुझ्नुभयो कि? यी सबै ठाउँ जति बेचिसकेका छन्, यो बेच्ने बिक्री हुने ठाउँ हो। र हरेक एम्बेसीमा एम्बेसेडरहरू पैसा दिएर गएका छन्, पैसा उठाउनमा तल्लिन्छन्, कसैको पनि सुनवाई हुँदैन त्यहाँ। सुनवाई हुन्छ त बहिनी? फोन लाग्दैन त्यहाँको। एकछिनलाई म एउटा तपाईँलाई उदाहरण दिन्छु, युक्रेनमा विद्यार्थी फस्दाखेरि नि भारतले 200वटा जहाज उडाएर 17,000 विद्यार्थी ल्यायो। त्यो विद्यार्थी ल्याउँदा हाम्रा पनि विद्यार्थी भारतले ल्याइदियो। त म नरेन्द्र मोदीलाई किन मेरो प्रधानमन्त्री भनेर नमानौँ अब? किनभने मेरो विद्यार्थी ल्याएको छ, मेरो नागरिक ल्याएको छ। तर शेरबहादुर देउवाले त ल्याउनु भएन नि त अस्ति युक्रेन र तपाईँको रसियाको युद्धमा। त म किन नमानौँ शेरबहादुर देउवालाई मेरो प्रधानमन्त्री भनेर? ल भन्नुहोस् त, ल तपाईँहरू भन्नुहोस् त, मेरो गार्जेन त नरेन्द्र मोदी रहेछन् नि त। किनभने मेरा अप्ठ्यारोमा परेका विद्यार्थीहरू ल्याइदिनु भयो युक्रेनबाट। भनेपछि त्यस्तो प्रधानमन्त्री हामीलाई चाहियो क्या अब देशमा? कुरा बुझ्नुभयो कि? कुरा के बुझ्नुभयो तपाईँले? एउटा नागरिकको लागि युएईको एउटा नागरिक यहाँ अप्ठ्यारोमा परोस्, एम्बेसेडर कसरी कुद्छ? युएईको एम्बेसेडर कसरी कुद्छ? एउटा अमेरिकाको एउटा नागरिक अप्ठ्यारोमा परोस्, यहाँको अमेरिकन एम्बेसेडर कसरी कुद्छ? तर हाम्रा एम्बेसेडर गएका एम्बेसेडर के गरेर बस्छन् भन्दाखेरि उहाँ हुक्का तान्ने, डिस्कोमा जाने, नेपाली चेलीबेटीहरूले डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, पैसाको बार्गेनिङ गर्ने अनि मेन पावरका तस्करहरूलाई कोटा मिलाउने काम गर्छन्। यो मैले भनेको कुरा हो, मैले देखेको कुरा हो। र अधिकांश नेताहरूको काम के छ भन्दाखेरि यहाँबाट पैसा जति सबै Dubai, UAE, London, Singapore, Turkmenistan पैसा लाने। आज पर डे नेताहरूको पैसा दिनको 10 अर्ब रुपियाँ पैसा आज तपाईँको हुन्डी मार्फत जाँदैछ, हुन्डी मार्फत उता जाँदैछ। कुरा बुझ्नुभयो के? चुनाव लड्न पनि अहिले केही पैसा युएईबाट यता आउँदैछ हुन्डी मार्फत, र देश टाट पल्टिसकेको छ। अझ एउटा कुरो तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरूको यो मिडिया मार्फत म के भन्छु भने, मैले 10 वर्षदेखि भनेको कुरा आज पुग्दैछ। त्यसले गर्दाखेरि यी यस्ता चेलीबेटीको हेर्नुहोस्, उहाँको काँधमा थियो बच्चा नाबालकै छ। अब यिनलाई हुर्काउने दायित्व राज्यको हो कि होइन? अब राज्य त छैन, त्यस कारणले तपाईँ हामी सबैको दायित्व हो, यसलाई दायित्व बोध गरौँ र हामीले यी चेलीलाई अघि बढाउने काम गरौँ। यिनको भविष्य, यिनलाई गार्जेन बिन नबनाउँ। यी त अपाङ्ग भइन्, अपाङ्ग जस्तो छ। अब यिनलाई मैले अर्को कुरा, यिनको एक्सरेको कुरा छ, यसको यिनको अरू कुरा छ। मैले के भने भनेदेखि बहिनी म तिमीलाई मेरै हस्पिटलमा लगेर उपचार गरेर, कुरा बुझ्नुभयो कि? अब झापा लगेर उपचार गरेर म तिमीलाई राम्रो बनाएर मेरो बर्गतले भ्याएछु गरेर तिमीलाई ठिक बनाएर म पठाइदिन्छु।
भनेर भनेको छ। मैले त्यही भनेको हो नि बहिनी, म मेरो कर्तव्यबाट विमुख हुन्न, म मेरो कर्तव्य पुरा गर्छु। अब मैले त्यो भन्दै केही तपाईँहरूलाई लागेको छ भने सोध्नु होला। अब बहिनी आफैले भन्नुहोस्, तपाईँको पीडा
बहिनीले उहाँले आफ्नो कुरा।
मेरो कुरा पनि म राख्न पाउँछु नि।
पाउनुहुन्छ।
हुन्छ, सबैलाई नमस्ते। सबैभन्दा पहिला धन्यवाद त म दुर्गा सरलाई दिन्छु, किनभने मेरो बाउ होइन, मेरो सर, उहाँ सबै थोक हो, मेरो एमएससी, मेरो सरकार उहाँ नै हो अहिले होइन। अनि अर्को भीम सरलाई पनि धेरै धन्यवाद दिन्छु, उहाँले धेरै दुःख गर्नुभएको छ मेरो लागि। अनि जसले दुर्गा सर जस्तो बाउ भेटाइदिनु भयो, एउटा स्वर्गदूतको रूपमा उहाँ उपस्थिति हुनुभयो। अनि उहाँको हात चाहिँ मन्जु मल्ल अनि विकास भाइ अनि त्यसपछि क्षितिज म्याम अनि भीम सरले गर्दाखेरि मैले उहाँलाई भेट्न पाएँ। अनि मेन चाहिँ हाम्रो भीम सरको हात एकदमै ठुलो छ, अनि उहाँ पनि कति धेरै कामहरू गर्नुभयो। अनि म एकदम निराश थिएँ। म जुनको 9 तारिक मेरो दुर्घटना भएको थियो। फेरि त्यसपछि म हस्पिटल गएँ, हस्पिटलबाट फेरि रुममा आएँ। रुममा आएपछि पनि पैसाहरू थिएन होइन, हामीलाई हस्पिटलबाट पनि टर्चर थियो, सबैतिर टर्चर थियो। अनि मेरो भाइ एकदमै टेन्सन थियो, दुब्लाएर पातलो न पातलो भइसकेको थियो होइन। अनि अब हामी नेपाल कसरी जाने अनि कसरी पैसा यो गर्ने भनेर हामी सोचिरहेको थियौँ। त्यहाँ खानालाई चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिराख्नु भएको थियो। अनि मेरो भाइ चाहिँ एकदमै टेन्सन, अनि एकदमै टेन्सन, कहिले एमएससी धाएको छ, कहिले कहाँ धाएको छ, कहिले कहाँ धाएको छ है। अनि केही सिप लागेन। अनि एमएससीले पनि पहिलोचोटि त फोन उठाउँदो रहेछ, दोस्रोचोटि फोनै नउठाउँदो रहेछ। केही सिप नलाएर मेरो भाइ एमएससीमा पनि गयो, फोन नउठाएपछि त्यहाँ पनि केही सुनाइ भएन है। अनि त्यस्तो अवस्थामा चाहिँ अनि दुर्गा सर चाहिँ अनि मेरो यस्तो यस्तो अवस्था थियो, मेरो त्यो रुम यस्तो थियो, एउटा स्वर्गदूतको रूपमा चाहिँ अनि त्यहाँनिर आउनुभयो। मैले चाहिँ उहाँको कुरा चाहिँ 15 दिन अगाडि मात्रै सुनेको थिएँ। के अरे उहाँलाई यहाँबाट चाहिँ राजदूत गएर चाहिँ सुनको लौरो दिएको रे, ठुलो बिजनेसम्यान रे भनेर भन्दाखेरि म बेडमै थिएँ, म हस्पिटल आइसकेको थिएँ। अनि एकजना दिदीले कुरा गर्नुभयो अनि मलाई एकदम एक प्रकार कस्तो भेटौँ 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 लाग्यो कि मैले भेट्ने रहेछु होइन, यस्तो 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 व्यक्तिलाई भेट्न पाए कस्तो हुन्थ्यो, मनमा त्यस्तो भयो मलाई चाहिँ के है। अनि 15 दिनपछि चाहिँ है भीम भाइद्वारा चाहिँ एक्कासी म नै छक्कै पर्छु, यो सपना हो कि विपना होइन, मेरो कोठामा आउनुभयो कि उहाँ। अनि उहाँ यस्तो यस्तो फल्ना मान्छे भन्दा म छक्कै परेँ है, एउटा स्वर्गदूत नै भएर आउनुभयो कि। अनि आएर अनि छोरी यस्तो यस्तो भन्नुभयो, अनि यसरी म लान्छु भन्नुभयो, म ट्रिटमेन्ट पनि गराउँछु भन्नुभयो। मलाई एकदमै चिन्ता थियो नेपाल गएर पनि कसरी ट्रिटमेन्ट गर्ने होइन, किनभने डक्टरले 6-6 हप्तामा चाहिँ एक्सरे गर्नुपर्छ भनेर सबै कुरा भनिसकेको थियो, त्यही भएर एकदम चिन्ता थियो। अनि जब सर आउनुभयो अनि एउटा स्वर्गदूतको रूपमा त्यहाँनिर आउनुभयो, अनि छोरी म तिमीलाई यस्तो यस्तो गर्छु, यसरी लान्छु, टेन्सन नगर, म लगेर पनि मेरो हस्पिटलमा तिमीलाई लगेर म सबै चेक जाँच गर्छु भन्नु भने त्यहाँदेखि चाहिँ मेरो फेस एकदमै उज्यालो भएर आजसम्म हाँसिराखेको छ है। नै भने म एकदमै रुन्थेँ होइन, मलाई एकदम परमेश्वर नै पाएको जस्तो भयो कि है। एकदमै मेरो सबै कुरा एकदम के भन्ने, एकदमै सबै मेरो मैले भारी बोकेको भारी बिसाएको जस्तै मलाई त्यस्तो भयो कि त्यहाँनिर। अनि त्यो भएको कारणले चाहिँ के अरे हाम्रो दुर्गा सर जस्तो चाहिँ दुबईको एम्बेसीमा हुनुपर्छ, नेपालमा हुनुपर्छ। अनि दुर्गा सरले जस्तो काम सबैले गर्नुपर्छ। यदि गर्दैन भने चाहिँ दुर्गा सरको कामलाई पनि कसैले विरोध गर्न पाउँदैन, त्यसमा म पनि हात उठाउँछु है। कसैले विरोध गर्छ भने म पनि त्यो हात उठाउनेछु, म सरको पक्षमा छु। अनि अर्को कुरा, भीम भाइले पनि त्यहाँ एकदमै खाइ नखाइ जब हाम्रो आउने भनेको दिनमा चाहिँ त्यहाँनिर प्रब्लम भयो त्यो केसहरूको विषयमा। अनि बिहान 8 बजे निस्केको अनि दिउँसो 2 बजे हामी घर पुग्यौँ। उहाँले पानी पनि पिउनु भएको छैन, त्यति साह्रो उहाँले समाजसेविका गरिराख्नु भएको छ दुबई जस्तो ठाउँमा होइन। मलाई त एकदम माया पनि लाग्यो। अनि म त घरमा आएर रोएँ पनि होइन, यस्तो यस्तो माया गर्ने भाइहरू दिनुभयो भने। अनि विष्णु सर र उहाँ भीम सरले चाहिँ एकदमै दुःख गर्नुभएको छ मेरो लागि, कारण सरले खटाउनु भएको लागि होइन। अनि म सबै मेरो हृदयदेखि धन्यवाद दिन्छु र प्रत्येक नेपालको जग्गा जग्गामा प्रत्येक एमएससीमा हाम्रो दुर्गा सर जस्तो हुनुपर्छ। र दुबईको एमएससी काम छैन, त्यहाँको मान्छेहरूको काम छैन, एमएससी भन्दा पनि अफिस भन्दा पनि त्यहाँ बस्ने मान्छेहरू काम छैन। पहिलोचोटि फोन उठाउँछ, दोस्रोचोटि उनीहरूले फोन उठाउँदैन है।
भेट्न जाँदाको प्रतिक्रिया चाहिँ के हुन्थ्यो? यहाँहरू भेट्न त जानुभयो होला, आफन्त मार्फत भेट्नुभयो होला, प्रतिक्रिया चाहिँ के हुन्थ्यो?
प्रतिक्रिया चाहिँ यस्तो हुन्थ्यो, अब उहाँ भेट्न जस्तै भीम सरद्वारा नै मैले भेटेको हो होइन, उहाँको टिमद्वारा नै मैले भेटेको हो। मलाई त मैले भनिहालेँ अघि, मलाई थाहा थिएन उहाँको विषयमा, 15 दिन अगाडि मात्र सुनेको थिएँ। 15 दिनपछि मेरो कोठामा आउँदाखेरि म नै छक्कै परेँ, ताकि मेरो कोठामा चाहिँ स्वर्गदूत नै आएको।
कर्मचारीहरू जस्तै राजनीतिक दूतावासको
एम्बेसीको
त्यो त उहाँले भन्नुहुन्छ, त्यो त उहाँले भन्नुहुन्छ, उहाँलाई त उहाँ त एक्सिडेन्ट हुनुभयो, उहाँलाई त के थाहा र, त्यो त
कर्मचारीहरूले।
मलाई त के हजुर।
उहाँलाई थाहा हुन्छ नि त्यो त।
अनि त्यसपछि चाहिँ म नै छक्कै परेँ कि यसरी आउनुभएछ, म नै छक्कै परेँ, सपना हो कि विपना हो। अनि तब मेरो फेसमा चाहिँ उज्यालो आउन लाग्यो, थोडा स्ट्रङ भएको जस्तो पनि लाग्यो होइन, खुसी। अनि मेरो भाइले पनि भन्यो, त त एकदम खुसी देखिन्छस् त, एकदम अहिले हिँड्छस् क्या भनेर जिस्काउँदै थियो होइन। अनि म एकदम खुसी छु, एकदमै धन्यवाद। अनि दुर्गा सरलाई अनि भीम भाइको टिमलाई एकदमै धन्यवाद छ। र दुर्गा सर जस्तो व्यक्ति हुनुपर्छ हाम्रो नेपालमा प्रत्येक जग्गा जग्गामा। र अनि त्यहाँ म जस्तो त कति छ कति छ, अघि सरले पनि भन्नुभयो, म त एकदमै लक्की हो। सरलाई मैले 15 दिन अगाडि भएको कुरा सुनेको, 15 दिनपछि मैले उहाँलाई पाएको है। म एकदमै लक्की भन्छु, म एकदमै भाग्यमानी भन्छु। अनि म जस्तो व्यक्ति त त्यहाँ कति छ कति छ, कतिले खान नदिएको, कतिले तातो पानी तताएर खनाइदिएको त्यहाँनिर होइन, अब कति खुट्टा भाँचेर त्यत्तिकै बिजोग भएको, कतिको त्यस्तै पासपोर्टहरू नभएर त्यस्तै त्यस्तै धेरै कारणहरूले धेरै बिजोग छ त्यहाँनिर। त्यो चाहिँ त्यसको समाधान गर्ने चाहिँ राज्यको हो, तर राज्यले गर्दैन, राज्य छैन। अघि सरले भन्नु, मलाई पनि त्यस्तै लाग्छ, राज्य छैन। र दुर्गा सर जस्तो मान्छे हुनुपर्छ, दुर्गा सरलाई सबैले साथ सपोर्ट दिनुपर्छ र दुर्गा सरको काममा कसैले पनि विरोध गर्नु हुँदैन। यो एकदम राम्रो काम गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति हाम्रो नेपालमा अझै जन्मिनुपर्छ र उहाँलाई सपोर्ट दिनुपर्छ।
मेरो एउटा प्रश्न यहाँलाई, दुबई के को लागि जानुभएको थियो, के गर्नुहुन्थ्यो र कसरी एक्सिडेन्ट पर्नुभयो?
दुबईमा अघि सरले पनि भन्नुभयो, म मेरो छोराछोरी पाल्नको लागि गएको थिएँ। मेरो श्रीमानसँग त्यहाँनिर चाहिँ पहिला म हाउसमेडै गर्थेँ।
के गर्नुहुन्थ्यो दुबईमा?
त्यतिखेर नै एकदमै गाह्रो थियो है। अनि 1400 स्यालेरी थियो, त्यतिखेर बच्चालाई होस्टेल राखेर गएको होइन, मैले तिर्न नसकेर फेरि बाहिर निकालेँ। अनि त्यसपछि फेरि मैले पार्ट टाइम काम गर्न सुरु गरेको थिएँ, स्टार्ट गरेको थिएँ, भर्खर मेरो कमाउने बेला भएको थियो र मेरो एक्सिडेन्ट भयो।
त्यसपछि कोमामा जानुभयो होइन?
हजुर।
धेरै भयो है कोमामा जानुभयो, धेरै भयो कोमामा बस्नुभयो?
मोटामोटी 3 महिना भयो यहाँ आएको। अब कुरा चाहिँ के हो भने अब उनको श्रीमानसँग डिभोर्स भयो, डिभोर्स भएपछि श्रीमान नभएपछि के हुन्छ, एउटा महिला त अब एक्लो न हुन्छ, एउटा गाडीको एउटा चक्का खुस्किएपछि के हुन्छ होइन, चक्काको भर भएन, अनि एउटा चक्काले त परिवार त चलाउनु पऱ्यो, छोराछोरीलाई त खुवाउनु पऱ्यो, किनभने आमाले जन्म दिएको बढी माया हुन्छ, त्यसको लागि अब बच्चा हुर्काउनलाई गइन्।
त्यसको लागि बच्चा चाहनु।
नै मैले डिभोर्स चाहिँ दिएन, उहाँले डिभोर्स माग्नुभएको थियो। मेरो छोराछोरीको लागि मैले उहाँलाई डिभोर्स दिएन, तर सेपरेट भयो, सेपरेट। तर उहाँको चाहिँ श्रीमती छ, फेरि बिहे गर्नुभएको थियो, उहाँ मर्नुभयो, फेरि बिहे गर्नुभएको छ। उहाँ चाहिँ जस 23 वर्ष जस्तो भयो हाम्रो सेपरेट भएको। डिभोर्स दिएको भन्दा पनि अब एकदम सेपरेट, एकदम टाढा, बरु डिभोर्स दिएको भए पनि बरु ऊ हुन्थ्यो होला, नजिक हुन्थ्यो होला, त्यति टाढा छ।
सेपरेट बसेको।
ठिकै छ। अब त्यहाँ
ल
हजुर
बसेको नेपालीहरूलाई एकदमै धेरै सहयोग गर्नुभएको छ भीम मल्ल सर। उहाँ चाहिँ एनआरएन, उहाँ चाहिँ एनआरएनको त्यहाँ युवा संयोजक पनि हो।
हजुर।
अब उहाँको बारेमा र अरू पनि नेपालीहरूको बारेमा उहाँले धेरै पहल गरिराख्नु भएको छ र त्यहाँको एम्बेसीको व्यवहार कस्तो छ, अहिलेसम्म के कति भयो र दुबईमा कस्तो छ भन्ने कुरा भीम मल्ल सरले बताइदिनुहुन्छ।
हजुर नमस्कार सम्पूर्णमा हजुरहरूमा। र सर्वप्रथम त मैले हाम्रो दुर्गा दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म दुबईमा म लगभग 17-18 वर्ष भयो बसेको। अहिलेसम्म त्यहाँ जुन दिन गएको थिएँ त्यो दिनदेखि मैले धेरै कुरो भोगेँ, धेरै कुरो देखेँ। अहिलेसम्म त्यहाँ बहुत बिजोग छ। अब अहिले सबैभन्दा पहिला त अब दुर्गा दाइ धेरै संस्था छ त्यहाँ, लगभग संस्था 70वटा संस्था छ त्यहाँ। र के अरे एनआरएन पनि छ, म पनि एउटा एनआरएनकै मान्छे हो होइन। के अरे त्यही भएर अब म के भन्न चाहन्छु भने अब दुबईमा अहिलेसम्म पीडितहरू लगभग यहाँ र मेन पावरले पठाएको पीडितहरू लगभग मैले 400-500 जना अहिले पनि पीडित छ त्यहाँ। र कोही चाहिँ खान नपाएर बसेको छ, कोही चाहिँ रुम नभएर बाहिर सुतिरहेको छ, कोही चाहिँ के भएर पुरै बिजोग भएर सुतिरहेको छ। किनकि सङ्घ संस्थाले पनि कति नै एकजनालाई पैसा उठाएर पठाउँछ, त्यसपछि पैसा सकिन्छ, त्यसपछि हेरेर बस्ने हो। अब एमबिसीको काम त उहाँले भनिसक्नुभयो। एमबिसीमा अब एक कल गऱ्यो, को बोल्नु हो, यो भयो, तेरो समस्या के हो, यो समस्या त्यहाँ छैन, यो समस्या थाहा त्यहाँ। त्यसपछि 100चोटि फोन गर्नु, फोन उठ्ने छैन, उहाँले नै भोग्नु भएको कुरो हो। त्यसपछि अब यस्तो हुँदै हुँदै जाँदाखेरि धेरै पीडित, अब लासहरू पनि अब 9 महिना 10 महिना 11 महिनादेखि पनि वहीँ रहन थाले। त्यसपछि अब के गर्ने भन्दा ठ्याक्कै दुर्गा दाई चाहिँ अब यो बिजनेसको सिलसिलामा जानुभएको थियो। हाम्रो कमलजीले चाहिँ हाम्रो दुर्गा दाईसँग भेटाउनु हो। मैले के अरे यस्तो यस्तो छ, यो यस्तो यस्तो छ भन्दाखेरि दुर्गा दाईले कतिवटा लास छ दुबईमा अहिलेसम्म, कतिवटा लास छ हाम्रो, कतिजना मान्छे पीडित छ, ल म त्यो जति पनि पैसा खर्च हुन्छ यहाँको मान्छेले गरे होइन अथवा यहाँको संस्थाले गरे होइन, यहाँको कुनै मान्छेले गरे होइन, सरकारले गरे होइन नि, सरकार छोड, सरकारको कुरो छोड, म चाहिँ गर्छु। कतिवटा लास छ दुबईमा, सबको पैसा म दिन्छु भनेर थाल्नु भएपछि हामीले लास पनि पठाइयो। पठाइसकेपछि फेरि त्यहाँको एमबिसीहरू सबै तात्तिन थाल्यो, अब यो के भइरहेछ, हामीले अहिलेसम्म गर्न चाहिँ मान्छे एउटा मान्छे तल्का मचाइसकेका भनेर अहिले यस्तो राम्रो भएको छ। जब दाइ जानुभयो अहिले त्यहाँ लास भनेको मर्ने बित्तिकै ज्यामजुम ज्यामजुम आउनु थालिसकेछ। अब त्यो हो एउटा कुरो। अब दोस्रो कुरो अब पीडितहरू चाहिँ अब उहाँको कति बिचरा यस्तो थला परेर बस्नुभएको थियो। अब दाईलाई पनि मैले लिएर गयो कोठामा, यस्तो कोठा भने त्यो एउटा बुङ्गुर सुत्ने जस्तो कोठा छ यदि, त्यस्तो कोठामा बिचरा कहाँ जाने हो, के गरे कसो गरेर बस्ने हो भन्ने हुनुहुन्थ्यो। ठ्याक्कै एउटा भगवान् जस्तो। अब दाईलाई हामीले जे दाई अब हामीले हामी पनि यहाँ नारायणको मान्छे हो, हामी पनि ठुलै संस्थाको मान्छे, पद पनि युवा संयोजक छ, तर किनकि त्यहाँ पैसा छैन, मान्छेलाई हेल्प गर्न खोज्दैन। एमबिसीले पैसा हालेर पठाउने होइन, एमबिसीले अब कुनै पनि काम गर्ने होइन, किनकि ल्याउन त पैसा चाहियो सबैभन्दा ठुलो कुरो। अब के गर्ने भन्दा दुर्गा दाई कुनै पनि समस्या पऱ्यो दुर्गा दाईलाई सम्झिहालिन्छ, किनकि दुर्गा दाईले गर्नुहुन्छ। अनि त्यसपछि फेरि उहाँलाई पनि एकचोटि दाईलाई भेटाउँ, दाईलाई भेटाउँ, दाईले त्यस्तो नाइ त भन्नुहुन्न, किन दाईले देखे त एकचोटि दाईलाई भेटाएपछि दाईको मनै अर्कै छ, ल पठाइहाल भाइ भन्नुहुन्छ। त्यही अनि फेरि हामीले रुममा लिएर गइयो, दाईलाई रुममा लिएर गइसकेपछि दाई पनि फर्स्ट टाइम देख्नु होला होइन त्यस्तो रुम। अनि त्यहाँ रुममा गइसकेपछि उहाँलाई भेट्नु, उहाँ पनि ओहो झसङ्ग हुनुभयो। के अरे उहाँले चाहिँ भाइ मैले पहिला उहाँको बारेमा सुनिरहेको थिएँ, आज त एक्कासी यहाँ आउनु, यो के भइरहेछ, सपना त छैन म भन्न थाल्नु भएको थियो मलाई।
15 दिन अगाडि।
उहाँले दुर्गा दाई बाहिर जानु, त्यसपछि मलाई भाइ यहाँ आउनु भन्नुभयो। अनि दुर्गा दाई होइन र हो दिदी भन्यो। अनि मैले 15 दिन अगाडि मैले उहाँको न्युजहरू सुनिरहेको थिएँ, भेट्न मन लागिरहेको थियो, एकदम भेट्न मन लागिरहेको थियो भन्नुभयो नि, भेट्न मन लागिरहेको, आज त म दुर्गा दाईसँग भेटेँ, यो त म सपना छु भाइ, के के भइरहेछ भन्नुभयो।
हजुर,
अनि दिदी सपना नै विपनै हो भन्न थालेँ। अनि त्यसपछि ल दाईले भन्नु, ल भाइ यो बहिनीलाई उहाँको अगाडि नै यो बहिनीलाई के समस्या हो, कति खर्च लाग्छ, यहाँ हस्पिटलमा कति छ पैसा, मिना के गर्नुपर्ने हो, म सबै गरिदिन्छु, हस्पिटलमा कति पैसा। उहाँ फेरि एउटा इन्सुरेन्स थिएन होइन दिदी, इन्सुरेन्स नभएको भएर, किनकि अब हस्पिटलमा त इन्सुरेन्स नभएपछि काम हुन्न। त्यहाँ फेरि दाइले ल भाइ यिनीहरूको कति छ यहाँ तिर्नु कति पर्ने त्यो सबै म तिर्छु। अनि त्यसपछि फेरि नेपाल जानु खर्च कति लाग्छ, बिजनेस क्लासमा आएको, बिजनेस क्लास चाहिँ अब दुईजनाको बिजनेस क्लासमा आएको हामी, अब के अरे दाइले नर्मल पनि होइन बिजनेस क्लासमा लिएर जान्छौँ हामी, ल होइन कति लाग्छ खर्च, उहाँको अहिलेसम्म सबै खर्च उहाँले बेहोर्नु भएको छ। र दाइले नेपाल गएर पनि मैले गर्ने क्षमता अनुसार म उहाँलाई हिँड्ने बनाएर म उहाँलाई घर पठाउँछु भनेपछि म पनि एकदम खुसी भयो, किनकि अब दाइ जस्तो। त्यसपछि फेरि अर्को कहानी के हो भने फेरि हजुरको त्यहाँ नेपाली त सहयोग गरेर साध्य नै छैन, त्यति नेपाली छ।
त्यो कर्मचारीहरू जो हुनुहुन्छ नि दूतावासमा, उहाँहरूको प्रतिक्रिया र नेपाल सरकारसँग उहाँको कोअर्डिनेसन भइरहेको थियो हुँदैन?
खै त्यो त हामीलाई थाहा हुँदैन उहाँहरूको भित्रभित्र बिचमा के हुन्छ, तर बाहिरको मान्छे
यहाँहरूले भेट्ने पहल गर्दा
त्यो तपाईँलाई म भनिदिन्छु, अहिले यिनीहरूको कुरा भनिदिन्छु।
के अरे अहिले त्यो चाहिँ हामी अब एमबिसीको अब यहाँको सरकारको के कुरा हुन्छ त्यो हामीलाई थाहा हुने कुरो भएन। अब हाम्रो कुरो चाहिँ उहाँ राख्ने हो, उहाँ र चाहिँ हाम्रो प्रक्रिया आउने त्यही हो। अब
उहाँहरूको कुरो के हुन्छ भने नि, उहाँहरूले पहिलोपट्टि नयाँ फोन आउँछ नि, उठाउनुहुन्छ क्या, उठाएपछि यो समस्या भनेपछि नि यो समस्या भनेर फोन डायल गरेर राख्छन् क्या, नम्बर सेभ गरेर क्या, सेभ गरेपछि चाहिँ अर्कोपल्ट यो समस्या रहेछ भने फोनै उठाउँदैन,
अघि उहाँलाई भनिहाल्नु नि त, उहाँले फर्स्ट टाइम फोन उठाउनु हो, त्यसपछि फोनै उठ्दैन।
उठाउँदैन। मेरो भाइ त उहाँ पनि गएको नउठाएछ।
फोनै उठ्दैन।
वहीँ जाँदा पनि के अरे उहाँ दूतावासलाई भेट्ने चान्स त छँदै छैन। अब पछाडि तल तलको मान्छेलाई भेट्ने हो, तल तल
कर्मचारीहरू कुनै न कुनैलाई त भेटिन्छ नि।
मैले त म भाइलाई भन्छु, मैले भन्न खोजेको कुरो के हो भने नि, यो दूतावासको कामै छैन।
कर्मचारीलाई भेट्ने हो, कर्मचारीले।
यो दूतावासले कूटनीतिक उ गर्छ र ती देशसँग राम्रो सम्बन्ध बनाएर हाम्रा मान्छेलाई यहाँ ल्याउँछ, अनि हाम्रो सबै कुरा राम्रो बनाउँछ, कूटनीतिक गरेर भारतसँग, अमेरिकासँग, चाइनासँग, इन्डियासँग होइन, युएईसँग राम्रो सम्बन्ध गरेर हाम्रा अलपत्र भएका मान्छे ल्याउँछन् भनेर यो कल्पना नगर्दा पनि हुन्छ होइन। यी सबै नेताहरूको खाने भाँडा हो, सोरेर खाने भाँडा हो यिनीहरूबाट आश नगर्नुहोस् तपाईँहरूले। त्यो ज्वलन्त उदाहरण यही हुनुहुन्छ नि।
अनि त्यसपछि फेरि के अरे अब त्यहाँ चाहिँ अब अलपत्र बिचरा यस्तो छतमा रुम नभएको, खाना नभएको, पासपोर्ट पनि छैन, नेपाली हो के हो थाहै छैन, यस्तो छतमा माथि गएर कसैको छतमा, त्यही पनि कसैको घरको, त्यहाँ चाहिँ एउटा भिल्ला किनेको हुन्छ, भिल्लामा अब रेन्टमा लिएको हुन्छ, रेन्टको मान्छेलाई थाहा हुँदैन को को, माथि छतमा गएर लुकेर सुत्नु भएको थियो।
भीम सर भन्नुहोस्।
यस्तै के अरे घरको छतभित्र, त्यहाँ त अब तापक्रम पनि कति हुन्छ हजुरलाई थाहा छ, खाडी हो। छतमा गएर सुतेको त्यो मान्छेको छाला साला यसरी उम्रेर पुरै भट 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 पुरै निस्केर यो हजुरको घाउ साउ भएर यो अनुहारमा त्यो बिबिरा आएर के अब त्यत्रो घाममा दिउँसो पनि सुत्ने त्यही हो, राति पनि सुत्ने त्यही हो, बिबिरा आएर त मान्छेको अनि चिनिँदै चिन्दै मरेको कि बाँचेको त्यो थाहा।
घाउ है घाउ।
त्यस्तो मान्छेहरूलाई अब त्यसो यस्तो आपत पऱ्यो भन्दा सङ्घ संस्था त उहाँ त 50%मा चल्ने मान्छे हो, सङ्घ संस्थाले सहयोग चाहियो भने 50% दिन्छस् भने म काम गर्छु नत्र गर्दैन भन्ने संस्था सबै अस्तिको कुरो पनि त्यस्तो बिजोग छ मान्छेहरूको। अनि त्यसपछि फेरि दुर्गा अब के गर्ने भन्दाखेरि फेरि दुर्गा दाईसँगै अब हामीले त गर्ने दुर्गा दाईसँगै हो। अब हाम्रो के अरे एमबिसी सरकार जे हो भने अहिले दुर्गा दाई नै हुनुभएको छ। अब हामी यत्रो ठुलो संस्थाले पनि उहाँलाई यति इज्जत गर्नुपर्छ किनकि उहाँले गरिराख्नु भएको छ। अब के अरे दुर्गा दाईलाई फेरि बोलाएर दुर्गा दाई ल अब आउनुहोस् हजुर एकचोटि हेरिदिनुहोस् प्लिज भनेर फेरि म उहाँ छतमा लगेर फेरि त्यो भाइहरूलाई फेरि उद्धार। अहिले त्यो भाइहरूलाई लगभग 15-16 जना जति अहिले रुम लिएर राखिदिनु भएको छ दाजुले। के अरे अहिले केटाहरू मजाले रुममा खाने बस्ने छ, तिनीहरूको पासपोर्ट छैन, फेरि पासपोर्ट छैन। अब त्यसलाई चाहिँ प्रक्रिया अनुसार जानु पऱ्यो, अब ल्याउनु पऱ्यो। दाइले अब कति खान्छ यिनीहरूले, रुम भाडा सबै म तिर्छु, यिनीहरू बसेको खाएको सबै तिर्छु, यिनीहरूलाई नेपाल जसरी पनि फर्काऊ, हाम्रो नेपालीले यसरी दुःख पाएर बस्नु भएन यहाँ भनेर फेरि चाहिँ तिनीहरूलाई चाहिँ हामीले त्यही दिन जुन दाइ जानुभयो दाइले भेट्नुभयो, झ्याप्पै रुममा लगेर के अरे लगेर कोठामा लगेर राखेर अहिले उनीहरू खाएर बसेर यो पुरै जो ऊ थियो सबै दबाई किनेर लाउन दिएर अहिले हामी जस्तो तन्दुरुस्त भइसक्नु भएको छ। अब उहाँको नेपाल ल्याउनलाई प्रक्रिया अनुसार पासपोर्ट केही पनि छैन। अब पासपोर्ट नभएको भएर पुलिस रिपोर्ट गरे, पुलिस रिपोर्ट गएपछि फेरि रिजेक्ट आएको छ। अब रिजेक्ट आइसक्यो फेरि हामी प्रक्रियामा आज फेरि के अरे आज दिनमा फेरि प्रक्रिया गरेर उहाँहरू पनि छिट्टै आउनुहुन्छ। उहाँ दुर्गा दाईको पहलमै उहाँले ल्याउने लाने खर्च टिकट, उहाँ पनि अब टिकट खर्च मात्रै पनि होइन, उहाँ बसेको खर्च, अब हजुरको त्यहाँ प्रक्रिया अनुसार हजुरको पेमेन्ट गर्नुपर्छ, पुलिस रिपोर्टको पेमेन्ट जेमा पनि उहाँ त पैसै छ। त्यत्रो पैसा एकजनाको लगभग पैसा पनि धेरै खर्च हुन्छ, त्यो पैसा सबै दुर्गा दाईले गरिदिनु भएको छ। किनकि दुर्गा दाई जस्तो मान्छे हामीले चाहिँ युएमा अहिले चाहिँ पाएको छौँ। जब दुर्गा पहिला केही पनि थिएन त्यहाँ, जब दुर्गा दाई जानुभयो त्यहाँ अहिले भट्टाभट काम दुर्गा दाईले एउटा सुरु गर्नु त्यो पछि पछि फेरि अर्कोले गर्छ।
जस्तो त्यो चाहिँ कम्पिटिसन भयो जस्तो भनौँ न, नेपाल सरकारले काम गरिरहेको थियो र गुमराहमा राखिरहेको थियो मान्छेहरूलाई चाहिँ, तर व्यक्तिले चाहिँ काम गरिसके पछाडि त प्रश्न उठ्ने भयो, त्यस पछाडि चाहिँ उहाँहरूले काम गर्न सुरु गर्नुभयो भन्नु खोज्नु भएको।
पहिला केही काम ए त्यही भएर चाहिँ हजुर हजुर पहिला चाहिँ अब त्यो चाहिँ केही मैले भने नि के अरे मैले अस्ति कति दाइले ल्याउनु भयो कति महिनाको लास, त्यस्तो लास कति थिए होइन। अब जब दाइले गएर पहिला त्यो सुनाइ थिएन, केही खोज तलास केही थिएन। अहिले त के अरे दुर्गा दाई गएर ल भने मिडिया ल म कति ल्याइहाल्नु हो, मैले पनि उहाँ काम गरिहालेँ। अनि दाइले ल्याइहाल्नु हो, ल्याइसकेपछि सबै मिडिया बाजी हुन थाल्यो। ल अहिले कहाँ छ लास, के छ लास, मलाई नै फोन गर्छ। मैले दाइको भरमा दाइले ल दाइ यस्तो लास छ यो छ भन्यो, दाइलाई सुनाएँ त्यहाँ ठ्याक्क मैले
भनेपछि काम हुँदो रहेछ, तर कोही मान्छे बाटो देखाइदिने मान्छे नभएको कारणले चाहिँ उभिनु बसेर।
हजुर ए त्यही कारण अहिले चाहिँ दाइ जानु लास पनि भटाभट आइरहेको छ, खोजी खोजी आइरहेको छ। अब पीडितहरू छ, पीडितहरूलाई पनि अहिले तिनीहरूले अर्कै तरिकाले ल हामी गर्छौँ भने निस्किन थालिसकेको छ। किनकि दाइ गएर एउटा दुबईलाई चाहिँ अलगै अलगै किसिमको अलगै ढङ्गबाट अहिले चलिरहेको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। अनि के अरे अब उहाँको बारेमा चाहिँ एमबिसीको बारेमा चाहिँ अब उहाँले भनिसक्नु हो होइन मेरो।
जस्तो हामीले सुन्यौँ केही समय अगाडि ल्याउने कुरा थियो होइन, तपाईँहरूले ल्याउने भनिसकेर एयरपोर्ट ल्याइसके पछाडि चाहिँ इमिग्रेसनमा रोक्यो भन्ने कुरा आयो।
हजुर
व्यक्तिले गरेको काम भएको कारणले या दुर्गा प्रसाईले गरेको काम भएको कारणले नै रोकिएको भन्ने कुराहरू पनि हल्ला चल्यो नेपालमा।
हजुर
प्रेस विज्ञप्ति आइसके पछाडि उहाँहरूले चाहिँ हामी ल्याउँदैछौँ भनेर खासमा के भएको थियो? त्यो चाहिँ दुर्गा प्रसाईले नै गरेको कामको कारणले रोक्नु भएको थियो उहाँहरूले एम्बेसीबाट कि अन्य कुनै प्रोसिजरको कारणले?
होइन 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 के अरे यसो के अरे उहाँको चाहिँ केही इमिग्रेसनमा बेन रहेछ, बेन भइसकेपछि फेरि दाइलाई मैले फोन गरेँ, सरलाई फोन गरेपछि दाइलाई गर्नुभयो, दाइले गरेँ फेरि उहाँ के अरे उहाँको उहाँ
त्यसमा चाहिँ उहाँको इमिग्रेसनमा कानुनी जटिलता थियो र त्यहाँको दुबई सरकारको कानुनी जटिलताको लागि पनि त्यहाँ कोर्टमै जानुपर्ने कन्डिसन थियो र त्यो कोर्टमा जाने कुरामा दुर्गा साहेब सरले व्यक्तिगत पहलमा त्यहाँको राजकुमारलाई पहल गरेर राजकुमारले कोर्टमा भन्दै यो प्रक्रिया छोटो भएको, नभए उहाँ चाहिँ 1-1.5 महिना नेपाल आउन सक्नुहुन्न थियो।
हजुर हजुर
दुर्गा सरले राजकुमारको रिलेसन कारणले राजकुमारले उहाँ कोर्टमा भनिदिएको कारणले 2 दिनमा उहाँको इमिग्रेसन खुल्यो।
नत्र त्यो लगभग अब मेरै पनि ब्यान्ड रहेछ, मलाई पनि थाहा रहेनछ फेरि। अब त्यहाँ किन ब्यान्ड रहेन, पहिला चाहिँ अलिकता सानो ऊ भएको थियो, लफडा भएको थियो।
अब समग्र रूपमा के बुझौँ भने नि साथी हो, देशको स्थिति यो हो, देशको स्थिति यो हो नि त।
अब
चित्र आफै बोलिरहेछ भन्छ नि यहाँभन्दा।
सेवा चाहिँ गर्नु कतिको सम्भव
जनताले सरकार पालेको अवस्था हो, सरकारले जनता भएन, जनताले सरकार पालेको अवस्था हो।
हजुर
हो, त्यही हो।
हो, जनताले सरकार पालेको अवस्था हो होइन। र मैले मिडियालाई साथीहरूलाई जहिले पनि भने नि, म रिसाउँछु नि। रिसाएको कारण किन चिच्याउँछ दुर्गा प्रसाईं भनेको कारणै यही हो। यस्तो छ हालत, मैले के गर्नु? म हिजो मात्रै बिहान, हिजो यहाँ आउनुभन्दा अगाडि यिनलाई यहाँ ल्याउनु थियो। हिजो म बिहान अस्ति 3जना चेलीहरू झुनिएर मरे क्या, झुनिएर म मरेको ठाउँ म गएर हेरेँ होइन। मैले त्यहाँ गएर खास बुझ्दाखेरि के रहेछ त्यहाँको स्थिति भन्दाखेरि, बगानमा काम गर्दा रहेछन् ती चेलीहरू। अनि 2 हप्ता हप्तामा पैसो आउँछ नि भाइ, हप्ता हप्तामा पैसो आयो, आएको कमाएर ल्याएको पैसो छ नि, चिया बगानमा लेबर गरेको पैसो आएको पैसो लघुवित्तको किस्ता तिर्दै तिर्दै हुँदो रहेछ। त्यहाँ पुग्नु पर्यो क्या सरकार भनेको। कोही सरकार कहाँ छ? अनि तिनीहरूले झुनिएर नमरे के गरन् त? झुनिएर नमरे के गरोस् त? ल भन्नुहोस् त, ल मलाई यसको जवाब दिनुहोस् त।
विकल्प छैन।
उहाँको विकल्प के त अब? ल भन्नुहोस् त, उहाँको विकल्प के? म भन्दैछु, उहाँ यी चेलीको विकल्प के? ऊ त्यो नानीको, यो नाबालक नानी, यो मासुम बच्चा हो, यसको यो नानीको गल्ती के? ल भन्नुहोस् त। यी रोजगार दिएको थियो भने आज सायद एक्सिडेन्ट हुँदैन थियो होला होइन। आफ्नो घरमा मिठो मसिनो खुवाएर आफ्ना छोराछोरीलाई राम्रो पढाउँथिन् होला यिनले। कसलाई रहर हुन्छ विदेश जाने? रहरले त विदेश कोही पनि जाँदैन। त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि सबैजनालाई म के भन्छु भने यी यस्ता आवाजहरू, जनताका आवाजहरू टिभीमा बोल्ने मात्रै होइन क्या, जनताका आवाजहरू ठाउँमा गएर गर्नु पर्यो। मैले भन्दैछु त, म एकपल्ट म अब यो लट पछाडि अब यो एउटा घाइतेको भयो, अब अर्को यो लट अर्को उपकार गर्दैछु, त्यो जुन अर्को अरू जुन यहाँ खोइ त यो ती भाइहरू आउँछन्, ती मानव तस्करहरूलाई खोइ कारवाही गरेको? श्रम मन्त्रालय के हो? श्रम सिर्जना गर्ने हो नेपालमा। मैले भनिरहेको छु त, श्रम बेच्ने होइन, श्रम सिर्जना गर्ने हो। यो श्रम मन्त्रीलाई मेरो अगाडि राखिदिउँ त, प्रधानमन्त्रीलाई मेरो अगाडि राखौँ त, ल त शेरबहादुर देउपालाई, यही हो भिजन। अनि त्यहाँबाट थर्काएर हुन्छ। अब अर्को कुरो के छ भन्दाखेरि यस पछाडि मैले ऊ यो भाइ छ, ऊ त्यहाँ, ऊ त्यो भाइ यता आउनुहोस् त भाइ, यो भाइको 5 वर्षदेखि जेलमा छ, यो भाइको अस्ति पहल गरिदिउँ भनेको कागज यहीँ छोडिएर गएछ कि फेरि। यो भाइको यता आउँ भाइ, यो भाइको 5 वर्षदेखि जेलमा मान्छे छ, यी भाइको पनि मान्छे ल्याउनु पऱ्यो कि पर्दैन? कसले ल्याइदिने त? त्यो एम्बेसेडरले चाहिँ पहल गर्दा हुन्छ कि हुँदैन थियो? ऊ यहाँ अर्को बहिनी छिन्, उता बहिनी हौ बहिनी यता आउनु न, अर्कै काम छ, उहाँ पनि दुबईको लजाउँछन् यहाँ। त्यसले गर्दाखेरि यहाँ ठुलो समस्या छ होइन, हाम्रा युवा युवतीहरूको बेहाल छ युएईमा। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यो कामको समस्याको समाधान खोजौँ।
अरू विषय चाहिँ अब अरू आइसकेपछि हामीहरू तपाईँलाई जानकारी गराउँछौँ।
अरू विषय चाहिँ अरू आएपछि तपाईँहरूलाई जानकारी गर्नुहोस्।
अब चाहिँ म एउटा सानो भन्छु, एउटा सानो कुरो चाहिँ अब मान्छे हजुरले अब विदेशमा चाहिँ किन मान्छे आत्महत्या गर्छ भन्ने कुरो है, म अहिलेसम्म जाने जति पनि भोगेको कुरो म के भन्न चाहन्छु, विदेशमा किन आत्महत्या गर्छ नि, यहाँ र चाहिँ हजुरको के के सेटिङ गर्छ। अब म यो भन्न पनि चाहन्छु यहाँको श्रम मन्त्रालयलाई, अब यहाँ र सेटिङ गरेर लान्छ यिनीहरूको मेन पावरको अथवा यिनीहरूको के सेटिङ हुन्छ, उहाँ र चाहिँ के अरे डिमान्ड बनाएर पठाउँछ। डिमान्ड बनाएर पठाइसकेपछि उहाँको एमबिसिआर यहाँ पास हुन्छ, तर त्यो कम्पनी उहाँ इलिगल भएको हुन्छ। यहाँ डिमान्ड पठाइसकेपछि यहाँ चाहिँ हजुरको यति सेलरी भनेर के अरे 1500 सेलरी बेसिक भनेर लगाएको हुन्छ, तर उहाँ पुगिसकेपछि श्रमिकहरूले कति पाउँछ, 800 मात्रै पाएको हुन्छ। 800 पाएको हुन्छ। 800मा पनि त्यही पनि तिनीहरूले 2 महिना 3 महिना सेलरी नपाएको हुन्छ। सेलरी नपाइसकेपछि त्यो मान्छे कसलाई कल गर्ने हो? एमबिसीलाई शरम गरेर गएको छ, एमबिसीलाई गर्यो, एमबिसीले त पनि सुनाइदिन्न, तिम्रो त शरम गरेर आएको त कम्पनीले लेबर कोडले हेर्छ, तिमीहरूको त्यहाँ हामीले हेर्ने होइन, उहाँ तिमीहरूको यो के अरे लेबर कोडले हेर्छ भन्छ। अनि तिनीहरू यता धाउँछ उता धाउँछ, कम्पनीले सेलेरी देखेन, खाना देखेन, बस्न, त्यो मानसिक टर्चरमा जान्छ। टर्चर भइसकेपछि तिनीहरू चाहिँ आत्महत्या गर्ने, न नेपाल आउन सक्छ, नेपाल आउन नि सक्दैन फेरि हजुर ओभर स्टे जान्छ। ओभर स्टे भइसकेपछि तिनीहरू न नेपाल आउन सक्छ न उहाँ के अरे एमबिसी अथवा कुनैले सहयोग गर्छ, श्रम मन्त्रालयले सहयोग गर्छ। त्यसपछि त्यसको लास्ट स्टेप के हुन्छ, आत्महत्या गर्ने धेरै मान्छे जति पनि मैले बुझेको अनुसार मैले देखेको अनुसार धेरै जसो मान्छे आत्महत्या गर्ने त्यही कारणले हो। त्यही भएर हाम्रो यो श्रम यहाँ जो श्रम विभागमा हुनुहुन्छ मैले चिन्दैन, श्रम विभागमा जो हुनुहुन्छ उहाँले चाहिँ यसको लागि एकदम ध्यान दिनु। जति पनि मान्छे विदेशमा गएर मृत्यु भएको छ, आत्महत्या त्यही श्रमकै कारणले हो,
श्रम मन्त्रालयकै कारणले हो।
त्यही कारणले। त्यही भएर त्यो श्रमले राम्रो काम गर्यो अथवा मेन पावरले सबैले मिलेर गर्यो भने त्यो मान्छे के अरे बाँचेर चाहिँ नेपाल आउन सफल हुन्छ। नत्र यो जति पनि मऱ्यो मैले त्यही भन्छु श्रम मन्त्रालय गर्दै मर्छ, किनकि श्रम गरेर पठाउँछ, यहाँ उहाँ चाहिँ के अरे 1400 सेलरी देखाउँछ, उहाँ गएर 800 हुन्छ, त्यो पनि सेलरी दिँदैन। त्यही भएर यो पनि हजुर
गुरुजी एउटा कुरा है, वर्क पर्मिट छ नि, वर्क पर्मिटमा 1500 जब स्यालेरी तोकेर पठाइसकेपछि पर्मिट लिगली हुन्छ कि लिगली हुन्छ नेपाल आइसकेपछि?
हजुर होइन, यहाँ यस्तो हुन्छ, यिनीहरूले चाहिँ उहाँ सेटिङ गरेर चाहिँ के अरे 1500को सेलरी देखाउँछ यहाँ होइन, सेटिङ गरेपछि उता हजुर इलिगल हुन्छ।
लिगल देखाउने भयो तर इलिगल हुन्छ भित्रबाट।
तर उहाँ पुगिसकेपछि एयरपोर्ट पुगिसकेपछि उहाँको इमिग्रेसनमा पुगेपछि त्यो अर्कै हुन्छ, त्यहाँ अर्कै देखाउनु पर्छ,
त्यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले पनि राम्रो बुझ्नु भएको छैन कि त्यहाँभित्र गइसकेपछि नि अर्कै जन्जाल छ, सबै सेटिङमा छ, सबै सेटिङमा छ।
अर्कै हुन्छ। त्यही
ठिक छ, अब तपाईँहरूको व्यक्तिगत प्रश्न केही पऱ्यो भने उहाँलाई राख्न सक्नुहुन्छ। अब यसलाई हामी
मेरो अझ सानो कुरा, म जस्तो व्यक्तिलाई नि एकदम सरले एकदमै मलाई साँच्चैमा आज जति पनि तपाईँहरूले यति उज्यालो फेस देख्नुभएको छ नि, मलाई यति राम्रो देख्नु भएको छ नि, म यस्तो थिएन। जब सरले चाहिँ उहाँले म यस्तो गर्छु, म लगेर तिमीलाई लान्छु मात्रै भन्नु भएन कि नेपाल आएर पनि फोन गर्नुभयो कि जुन हाम्रो रोकियो नि, म एकदमै टेन्सन थियो, एकदम टाउको दुख्यो, म बिमार नै होला जस्तो भयो त्यो दिनमा पनि। म आएँ, सरको पैसा यत्रो लस्ट हुने भयो, भाइहरूले पनि बेसरी दुःख पायो रातिको बेला है, मैले त्यो सोचेर एकदम टेन्सन भएको थियो। अनि भाइहरूले पनि टेन्सन नगर्नु दिदी, सरले गर्नुहुन्छ भने। अनि यताबाट पनि सरले बार बार मलाई फोन गरिरहेको थियो, मेरो मात्रै होइन मेरो छोरीको पनि है, तिम्रो छोरी कहाँ छ, तिम्रो छोरीको नम्बर देऊ, हामी राखिदिन्छु, तिमी टेन्सन नगर, मैले मान्छे खटाइसकेको छु, टेन्सन नगर। त्यस्तो क्या मान्छे नेपाल हुनुहुन्छ, मन चाहिँ दुबई मसँग छ है। एकदमै खुसी लाग्यो। ताकि मेरो के भन्ने अब त्यो बुवा त मैले सानैमा गुमाएको होइन, अब के भन्नु, म एकदमै त्यतिखेर नै एकदम रोएकै खुसीले त अझै म एकदम आत्मबल मेरो चाहिँ अझै बढ्यो कि।
अब एक्जाम्पल हेर्नु ल, यो के अरे यो भिडियो यही श्रम गरेर गएको मान्छेहरू हेर्नु ल, हेर्नु यहाँ दुर्गा दाईलाई पुकारिरहेको छ, दुर्गा दाई हामीलाई बचाउनु पर्यो, हामी एमबिसीमा गयो अथवा कुनै पनि संस्था कसैले हेल्प गरेन भने यहाँ यसरी हेर्नु मान्छेहरू, यो आवाज चाहिँ अलिक कम्ती भएको छ।
ठिक छ,
उहाँले चाहिँ दुर्गा दाईलाई अब यहाँ हेर्नु भिडियो यसरी आउँछ भिडियो, अब दुर्गा दाईको काम देखिरहेको छ, ल हेर्नु यहाँ फेरि
दिन्छ दिन्छ, त्यहाँ अलिकति गरिदिनु।
ल हेर्नु ल दुर्गा दाईलाई दाई हामीलाई बचाउनुहोस्, मलाई नेपाल पुऱ्याइदिनुहोस् भनेर ल हेर्नुहोस् ल यसरी यस्तो मान्छे कति छ सब पठाउनु, सबै दाईलाई भन्ने मैले अब कसलाई भन्ने, ल हेर्नु अर्को ल
उज्यालो हेर्दै।
सबैले ग्रुपमा राखेर लेखेर
दुर्गा, सबै दुर्गा दाई मलाई किनकि अहिले सोसलमा सबै हजुरको पनि एउटा ठुलो भूमिका छ सोसलमा पुर्याइदिने, त्यो सबले दुर्गा दाई भन्न थाल्यो।
र अब सम्पूर्ण साथीहरूलाई के गरौँ भने हामी सबैजना मिलौँ, यो समस्यालाई समाधान गर्नतिर लागौँ। अब अरू कुरा केही छ?
हुन्छ। ल हस्, thank you. ल।
हस् नमस्कार।
हेलो आइछ, म सिधै फोन गर्छु उहाँलाई, यस्तो परेछ मेरो मान्छेलाई भनेपछि। अब मैले अहिले त्यत्रो 250-300 जना कति मान्छे छन् होइन, मलाई के भन्नुभयो उहाँले भने अन्याय अत्याचारमा ज्यादा सबैभन्दा बढी भाइटल केस गरेको छ भने त म पनि सक्दिनँ, तर नर्मल केसहरू के छ त्यो चाहिँ म आम माफी गरौँला भनेर भन्नुभएको छ। तर त्यति पहल गरिदिने मान्छे भएनन् क्या, त्यो पहल चाहिँ म गरिदिन्छु। किनभने तपाईँलाई मैले एउटा कुरो के बुझ्नु भने नि, सत्तामै बस्नु पर्दैन क्या काम गर्नलाई, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन क्या। मदर टेरेसा संसारकी आमा भएकी थिइन् नि। यो सत्तामा पुग्ने भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुरो के छ भन्दाखेरि नेपालीहरूको जति पनि के पुग्यो भन्दाखेरि देख्नुभयो सबै पैसा लग्यो नि बाहिर। तपाईँलाई मैले भने नि 55 जना व्यापारी र 10 जना नेताको कारणले गर्दाखेरि आज तपाईँले के बुझ्नुहोस् भने अहिले तपाईँ जानु न, यतापट्टिबाट यस्तो बहिनी ल्याइदिँदैछ, उतापट्टिबाट लास जाँदैछ, यतापट्टि फुलको माला लगाएर होइन, बच्चा त्यहाँ बसेर रोइरहेको छ, श्रीमती त्यहाँ बसेर रोइरहेको छ, आमा यता बसेर रोइरहेको छ बाबुआमा होइन, अनि त्यहाँबाट उता बिचरा फुलको माला लगाएर विदेश बिदा भइरहेको छ। त्यसको अन्त्य चाहिँ गरौँ भनेको क्या मैले, म त्यसको अन्त्य गराउनेमा छु। र मेरो भावी रणनीति पनि नि सबैजनाको सहयोग भयो भने मैले त्यो ठाउँमा पुग्नु पर्यो जुन ठाउँमा कि मैले एकदमै एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर नि यताउता नहेरिकन अघि बढेर नि काम गर्न सकौँ।
ठिक छ, ल
कुरो बुझ्नुभयो कि? मेरो चाहना भनेको त्यो हो, अरू कुरा केही होइन।
ल, thank you, धन्यवाद सबैलाई।
ल ल हस्।